बिहिबार प्रतिनिधि सभामा सरकारको वार्षिक तथा नीति कार्यक्रममाथि छलफल चल्यो। सांसदहरूले त्यो कार्यक्रममाथि आफ्नो संशोधन प्रस्तुत गरे। खासमा त्यो बुधबार नै हुनुपर्ने थियो, तर हुन सकेन। सरकारले राष्ट्रपति मार्फत प्रस्तुत गरेको नीति तथा कार्यक्रममा प्रधानमन्त्रीले आफै रोस्ट्रमबाट जवाफ दिने प्रचलनका बीच प्रधानमन्त्री बालेन शाह संसद गएनन्। विपक्षीहरूको कडा अवरोधका बीच तीन तीन पटक बसेको संसदको काम कारबाही अघि बढ्न सकेन। तर त्यसको पछिल्लो दिन अर्थात् बिहिबार भने प्रधानमन्त्रीकै अनुपस्थितिका बीच नीति तथा कार्यक्रममाथि छलफल सुरु भयो। यति महत्त्वपूर्ण विषयमा संसद नगएका बालेन कहिलेसम्म संसदमा सम्बोधन नगर्लान्? नियमावलीले के भन्छ? आउनुहोस् चर्चा गरौँ। संविधानले खोजेको संसदप्रतिको जवाफदेहिता र संसदीय मर्यादा पालना नगरेको भनी अहिले प्रधानमन्त्रीको चर्को आलोचना भइरहेको छ। उनको आलोचना र अनुपस्थितिमै नीति तथा कार्यक्रमबारे छलफल सुरु भएको हो। संसदको संयुक्त सदनमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा बिहिबार छलफल सुरु भएको हो। नीति तथा कार्यक्रम बुधबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले टेबल गरेका थिए। तर विपक्षी दलले नीति तथा कार्यक्रमको छलफलमा प्रधानमन्त्री सहभागी हुनुपर्ने र जवाफ पनि दिनुपर्ने माग गरेका थिए। सोही मागका कारण बुधबारको बैठक अघि बढ्न सकेको थिएन। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले बुधबार बेलुका प्रधानमन्त्रीसँग कुरा गर्ने बताएका थिए। तर बिहिबार पनि प्रधानमन्त्री प्रतिनिधि सभा बैठकमा उपस्थित नभएपछि उनको अनुपस्थितिमै छलफल सुरु भएको हो। नीति तथा कार्यक्रममा विपक्षीहरूले हालेका 35वटा संशोधन प्रस्तुत गरेका छन्। त्यसका बीच पनि बैठकमा प्रधानमन्त्रीको खोजी भने भइरहेको छ। संसदीय व्यवस्थामा प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुपर्ने भए पनि नीति तथा कार्यक्रम जस्तो महत्त्वपूर्ण प्रस्तावमाथि छलफलमा समेत अर्थमन्त्रीलाई वारेस तोक्नुले संसदप्रति उनी जवाफदेही नभएको विपक्षीको आरोप छ।
यहाँ एउटा प्रश्न जबरजस्त रूपमा उठिरहेको छ कि अहिलेको सरकारले कुन चाहिँ शासन प्रणालीलाई अवलम्बन गरिरहेको छ? संविधानमा व्यवस्था भए बमोजिमको शासन प्रणालीलाई अवलम्बन गरिरहेको हो कि अरू कुनै शासन प्रणाली, अरू कुनै तन्त्र विकास गरिरहेको हो? बजारमा एउटा कुरा छ कि प्रधानमन्त्री बालेन शाहले लोकतन्त्रलाई भन्दा पनि कतै बालेन तन्त्र पो विकास गर्न खोज्नुभएको हो कि भन्ने एउटा आम प्रश्न र जिज्ञासा बनिरहेको छ। यो किनभने पटक पटक उहाँले संसदलाई उपेक्षा गर्नुभएको छ, पटक पटक संसदको हुर्मत लिने, संसदको अपमान गर्ने काम भएको छ। यसप्रति हाम्रो गम्भीर चासो र चिन्ता हो।
सत्तापक्षी सांसदले प्रतिनिधि सभा नियमावलीले प्रधानमन्त्री उपस्थित हुनैपर्ने गरी कुनै व्यवस्था नगरेकाले त्यसमा विरोध गर्नुको औचित्य नभएको दावी गर्दै आएका छन्। हुन पनि अहिले प्रचलनमा रहेको प्रतिनिधि सभा नियमावली 2079ले कुनै पनि समयमा प्रधानमन्त्री उपस्थित हुनैपर्ने गरी बाध्यकारी व्यवस्था गरेको छैन। नीति तथा कार्यक्रम सम्बन्धी नियमावलीको नियम 38मा पनि प्रधानमन्त्री वा निजको अनुपस्थितिमा निजले तोकेको कुनै मन्त्रीले कार्य गर्न सक्ने स्पष्ट लेखिएको छ। नियमावलीले प्रधानमन्त्रीलाई वारेस तोक्ने वा आफ्नो सट्टामा अन्य मन्त्रीलाई खटाउने प्रशस्त छुट दिए अनुसार बालेनले त्यसको सदुपयोग गरेको देखिन्छ। तर नियमावली भन्दा प्रधानमन्त्रीको नियतमै खोट रहेको प्रतिपक्षको आरोप छ।
म भन्न चाहन्छु कि कुरा नियमावलीको होइन, हिजो धेरै पटक नियमावलीको कुरा नियतको हो। कुन चाहिँ नियत सम्मान्य प्रधानमन्त्रीले राख्नुभएको छ भन्ने कुरा हो। कहिले राष्ट्रपतिको अपमान गर्ने, संसदको अपमान गर्ने, जवाफ नदिने, यो कुराले संसद र जनताका आवाजहरूलाई, जनताका समस्याहरूलाई सही ढङ्गले लैजान सकिन्छ। काम गर्दै हुनुहुन्छ प्रधानमन्त्री भन्ने कुरा आएको छ। के काम गर्दै हुनुहुन्छ? के फेरि पनि सुकुम्बासी बस्तीमा डोजर लाउँदै हो प्रधानमन्त्री यहाँ आउन नपाएर? यो हाम्रो गम्भीर प्रश्न छ सभामुख महोदय।
नियमावलीलाई हेर्दा प्रधानमन्त्रीलाई असीमित अधिकार दिएको छ। यतिसम्म कि सिंहदरबारमै भएर संसद नछिरेका बालेनले आफैले नचाहेसम्म उनी अझै अन्य बैठकमा नजान पनि सक्छन्। विश्वासको मत तथा अविश्वासको प्रस्ताव, संकटकालीन अवस्थाको घोषणा वा आदेश अनुमोदन गर्ने प्रस्ताव जस्ता गम्भीर विषयमा पनि प्रधानमन्त्री अस्वस्थ भई वा काबु बाहिरको परिस्थिति परी उपस्थित हुन असमर्थ भएको अवस्थामा मात्र निजद्वारा तोकिएको मन्त्रीले जवाफ दिन सक्ने छुट छ। प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तरको समयमा अन्य मन्त्री उपस्थित हुने परिकल्पना नगरिएको भए पनि विगतका नजिरमा प्रधानमन्त्रीले प्रश्न उत्तरमा सहभागी नै नभएको कैयौं उदाहरण समेत देख्न सकिन्छ। त्यस्तै आफ्नो मन्त्रालयसँग सम्बन्धित विषयको छलफलमा प्रधानमन्त्रीले संसदमा जानै पर्ने भए पनि यसअघि प्रधानमन्त्री कार्यालयको तर्फबाट अरू मन्त्रीले जवाफ दिएका नजिर पनि प्रशस्तै छन्। बालेन त्यही बाटोमा हिँडेको प्रतिपक्षको आरोप छ। दुई तिहाई संस्थाको आडमा सांसदहरूलाई कमजोर बनाउन खोजिएको अनुभूति भएको बताउँदै प्रश्नबाट भाग्ने प्रवृत्ति लोकतन्त्रको शुभ संकेत नभएको टिप्पणी समेत प्रतिपक्षले गरिरहेका छन्।
हामीसँग गम्भीर प्रश्नहरू छन्, ती प्रश्न प्रधानमन्त्रीज्यूलाई सोध्न चाहन्छौँ। संविधानको धारा 76(10 अनुसार प्रधानमन्त्रीज्यूलाई संसदप्रति उत्तरदायी बनाउन चाहन्छौँ। तर आज दुई तिहाई नजिकको संस्थाको आडमा संसदहरूलाई नै कमजोर बनाउने प्रयास भइरहेको अनुभूति भइरहेको छ। प्रश्नबाट भाग्ने प्रवृत्ति लोकतन्त्रका लागि शुभ सङ्केत होइन।
बोल्दै नबोल्ने भनेर आलोचना खेप्दै आएका प्रधानमन्त्री बालेनले सदनमा सरकारको नीति तथा कार्यक्रममा पनि जवाफ नदिएर नेपालको संसदीय इतिहासमै नकारात्मक रेकर्ड राखेका छन्। सांसदले प्रधानमन्त्रीको अनुहार नभई जवाफदेहिता खोजेको बताइरहेका छन्।
लोकतन्त्र केवल चुनाव जित्ने प्रणाली मात्र होइन, यो निरन्तर संवादको अभ्यास हो। त्यसैले यो स्थानमा हामीले प्रधानमन्त्रीज्यूलाई बोलाउन खोज्नु, उहाँको सहभागिता खोज्नु, उहाँको केवल अनुहार हेर्नको लागि होइन, उहाँबाट जवाफदेहिता खोजेका हौँ। र अर्को मुख्य कुरा के छ भन्दाखेरि पहिलो अधिवेशनमा प्रधानमन्त्रीज्यूले यो अधिवेशन नबोलिकन उहाँ जानुभयो, हामीले त्यसलाई स्वीकारौँ। दोस्रो अधिवेशन सुरु भयो, नीति तथा कार्यक्रम उहाँको कार्यक्रम हो, उहाँले अपनत्व नलिकन कार्यक्रमको बिचमा उठेर जानुभयो, उहाँका केही बाध्यता थिए होला। हामी सदनमा सुकुम्बासी र संवैधानिक परिषदका कुरा उठाउँछौँ, प्रधानमन्त्रीज्यू आफ्नो सामाजिक सञ्जालको पोस्टमा देश र जनतालाई जवाफ दिनुहुन्छ। मलाई बोल्न दे सरकार र जवाफ दे सरकार भनेर आज उहाँलाई जनताले यो देशको सबैभन्दा प्रोग्रेसिभ हुन सक्ने सरकारको शक्तिशाली प्रधानमन्त्री बनाएको छ।
गत 13 चैतमा प्रधानमन्त्री नियुक्त भएका शाहले अहिलेसम्म जनतालाई सार्वजनिक रूपमा तथा संसदमा सम्बोधन गरेका छैनन्। उनको लगातार संसद अनुपस्थितिले अहिले संसदीय जवाफदेहिता, लोकतान्त्रिक संस्कार र कार्यकारी प्रमुखको भूमिकामाथि गम्भीर बहस नै सुरु भइरहेको हो। नियमावलीले दिएको अधिकारको आडमा प्रधानमन्त्री संसदबाट टाढा रहन सक्लान्, तर लोकतन्त्रमा कानुनी व्यवस्था मात्रै होइन, राजनीतिक उत्तरदायित्व र नैतिक जवाफदेहिताले पनि उत्तिकै महत्त्व राख्छ। रुमिला पौडेल, फरकधार, काठमाडौँ।